यता चाहिँ हाम्रो माइला जेठु हुनुहुन्छ, साइकलमा पम्प लाउनु हुने रे। यता चाहिँ हाम्रो बाबै हुनुहुन्छ।
तल्लोपट्टि बसाउनु भात चाहिँ।
छोरी चाहिँ यता अघि अघि चामल धुन लागेको छौँ, पानी पर्ला जस्तो छ। ल हिँड हिँड, मम्मीसँग भित्र हिँड ल।
अनि बनाइसक्नुभयो।
यसो धुप लानु।
यहाँ पनि त्यसो गर्नुहोस् है, उहाँ पनि त्यसो गर्नुहोस्। 50 केजी चाहिँ नहुनु, 50 धार्नीमा उँभो ना।
यहाँ चाहिँ हामी लसुन केलाउँदैछौँ। यो चाहिँ लसुन चट्ट लाएर
पोल्नु हुँदैछ।
भान्जी के भन्दै हुनुहुन्छ? जिरा ए मेथी डढिहाल्यो।
जानुभयो।
भाइ चाहिँ छैन, नभए सबैजना छौँ। नानी नचलाउनु न।
होस् भन्नु न। ल भान्जी। अर्को पनि छ नि। यसपालि बिहा बटुला लागेन क्या तपाईँलाई।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामी बाबा छोरी यहाँ बसेर स्टार्ट गरिरहेको छौँ, हाई गरिदिनु। अनि अहिले चाहिँ हामी ससुराली घरमै छौँ। अनि हिजो चाहिँ आइपुगेको थियौँ हामी, अनि अलिकति ढिलो भएर तपाईँहरूलाई धाम बसेको भिडियोहरू पनि थोरै देखाउँ भनेको थिएँ, फेरि देखाइएन। यहाँ चाहिँ छोरी कुकुरसँग खेल्दै हुनुहुन्छ है, डगसँग। किन नदेखाएको भन्दा आइयो अनि खाना खाएर गफसफ गऱ्यो, अनि आएकोले त्यो हुन्छ नि चिसो लागेर सुतिहालेँ, अनि भिडियो पनि गर्न पाइनँ। अनि अहिले चाहिँ बिहानै छ। अनि आज चाहिँ घर जाने भनेको फेरि धामीले उकार गर्नुभएको थियो, अनि आज चाहिँ खोला तर्नु हुँदैन अरे, अनि एक दिन चाहिँ बस्नुपर्ने भयो। अनि त्यही भएर चाहिँ आज बस्नुपर्ने छ भनौँ। अनि अहिले चाहिँ हामी बिहानै छ, खाना बनाउनु लागेको निस्मासँग। अनि त्यही हो। ल हिँड भित्र ल। तपाईँहरूलाई आज चाहिँ हामी खानाहरू पकाएर खाएको भिडियो देखाउँछौँ। ससुराली घर चाहिँ यही हो गाइस, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ आँगन भन्छ है त। अनि हेर्नु न, आज पनि पानी चाहिँ पर्ने रहेछ, कुहिरो लागेर धुम्म परिरहेछ। सायद हाम्रोतिर चाहिँ पानी परिसक्यो होला, हाम्रोतिर अलिक लेट पर्छ नि त, यता चाहिँ बेसी हो, अलिक यता पानी खासै पर्दैन। ल हिँड भित्र, ए नछुवा न छि तिमी त।
अहिले कान झ्याम्म हानिदिन्छ अनि।
यता चाहिँ हाम्रो माइला जेठु हुनुहुन्छ, साइकलमा पम्प लाउनु हुने रे। त्यहाँ दिकुसँग पम्प लाउ ल तिमी, जाऊ, अनि मैले गुडाउन आउँछु ल। यहाँ बस न एकछिन तिमी त है।
कहाँ हो र बाहिर?
डग। यता चाहिँ हाम्रो बाबै हुनुहुन्छ।
तल्लोपट्टि बसाउनु भात चाहिँ है। बाबु बसाउनु हुने नि त।
ल हाम्रो बाबैले नै बसाउनु हुने रे खाना चाहिँ।
खाना अहिले चामलहरू चाहिँ लगाउनुपर्छ।
चामल चाहिँ धुवा न त तिमीले।
डक खै डक।
पानी फेरि लगाइदिउँ।
बाहिर पम्प लाउ बाबैसँग, ए के भन्छ दिकुसँग भनेको भित्र पसिहाल्यो है।
दिकु दिकु खै दिकु।
साइकल नगुराउने छोरी, साइकल गुराउने भएले बाहिर होइन। निस्मा चाहिँ चामल झिक्दैछ। ल म एकैछिन आइहालेँ ल। ल यहाँ हामी चामल लाउँदैछौँ। हस् म आइहालेँ ल, खाना बसाएर आउँछु ल है। अनि तिमीलाई म कुदाउँछु चराएर टिट पार्दै। त्यहाँ चढ्ने, त्यो त भाँचिन्छ है, त्यो त भाँचिन्छ। छोरी चाहिँ यता अघि अघि कुद्दै हुनुहुन्छ, हामी चाहिँ यहाँनिर धारा आएको, किनभने यहाँ चामल धुनुको लागि।
अनि यहाँ त सुँगुर खोरमा त कुकुरै छ। ए पानी नछ न छोरी, ऊ हेर्न न। या यो चाहिँ यहाँको डक अस्ति आउँदा सानो थियो, यत्रो भइसकेको छ।
एकछिनमा।
यता उता चाहिँ हामी चामल धुन लागेको छौँ। पानी पर्ला जस्तो छ आज पनि बिहानैदेखिको। ल हिँड हिँड, मम्मीसँग भित्र हिँड ल। ल ल भन्नु मै। ल यहाँ हामी खाना बसाउनु लाग्यौँ है त। चट्ट लाएर चाहिँ चौका भन्छ गाई, चौकामा यहाँ चाहिँ दाउरा खासै लाग्दैन, धुवा पनि बाहिर जान्छ। तर यहाँ चाहिँ थुनिएको रहेछ भित्र। यसको के भन्छ धसुहरूले।
खै न म यहाँ बसेर लाउँछु त। कहिले नगर न।
हामी चाहिँ चट्ट लगाएर यसरी खाना बनाइँदैछ है त। अब खाना बसाइसकेर हामी चाहिँ बाहिर जान्छौँ छोरीसँग, होइन छोरी? किन जाने हामी? झोल। यहाँ चाहिँ दाइले पम्प हाल्दै हुनुहुन्छ। यहाँ हौ, अब साइकल चढ्नु।
कहाँ सबै गालागिली भएको थियो।
यो पछाडिको चाहिँ पङ्चर भएको कि र है दाइ?
त्यस्तै
हजुर, यतापट्टिको चाहिँ ठिकै रहेछ। उफ,
भाँचिएको रहेछ नि त चक्का।
निस्माहरू पहिले ढके खेल्ने ठाउँ होइन यो आँगनमा।
त्यो उसमा त्यो कतै राख्ने माथिल्लो छेडीमा
शिर त जुधेर ढुट्टो भएछ भालेको त।
त्यो पनि यसो चाहिँ उयो पोथीले खाइदिँदो रहेछ क्या त घाउमा।
ए ल हेर्नु न गाइस, यहाँ चाहिँ पोथीले शिर खाइदिएछ भालेको। चट्ट सुतेको बेलामा टक्क खाइदिएछ नि त छोरी। ल हेर्न, ल यहाँनिर निस्माले कुखुरा पक्रिरहेको छ, अब काट्ने रे।
भाइ
ढाँटमा हान्छ।
कहिले मान्छ।
ल बुढो चाहिँ
त्यहाँबाट कस्तो दामी देखिन्छ, जाऊ त मम्मीकै छेउमा पो देखिन्छ त।
आऊ
के अरे
अन्डा नानीलाई।
निकालिदिनु म सब झिक्ने ल्याउ त। अब
यहाँनिर चाहिँ बुढोले प्वाको खेल्नु हुँदैछ।
कुकुर हो होइन, वापा सरी वामा पिस कटिँदैन।
नभन्नु न छोरी चाहिँ।
गाडी भयो छोरी, गाडी भयो त।
गाडी डर है छोरी तानाउँदै।
मामा अह ल्याउनु, चुचु ल्याउनु गएको छ माथि, चुङ्गु ल्याउनु जानुभएको छ है। खाने।
हजुर एकछिन ल, अब फेरि पोल्नुपर्छ।
मसान मसान भुरोले चाहिँ मसान पनि निकालिसक्नु भएको छ। ल हाम्रो चाहिँ यतापट्टि खाना पनि उम्रिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। ल यसरी पोक्यो के, यसरी। यो चाहिँ फोहोर नमानिदिनु होला, किनभने उम्लिँदाखेरि लागेछ नि, हामी चाहिँ पल्लोपट्टि थियौँ अनि त्यही भएर। ल यहाँनिर चाहिँ हाम्रो कुखुरा रेडी भइसकेको छ अनि बनाइसक्नुभयो। भयो। छोरी चाहिँ यता काखमा हुनुहुन्छ।
म चाहिँ यहाँ मसप केलाउँदैछु। मसप तिते भन्छ हाम्रो भाषामा चाहिँ मसप भन्छ के अरे, नत्र तिते भन्छ। मजाले
ल म चाहिँ यहाँनिर यो सिसी फलाउनको लागि यो कलेजो पोल्दैछु अनि छोरी यता छ।
खाने
हुन्छ, लाउनु लु बिस्तारै। छोरीले चाहिँ यो पनि लाउनु हुने रे, तर कता लाउनु भयो? मासु लाउने भनेर बटुको पनि ल्याइसक्नु भएको छ है यहाँ यसरी। ल बुढोले चाहिँ दाबेले झ्याम्की झ्याम काट्नु हुँदैछ मासु। छोरी चाहिँ बटुकोमा लाउने रे मासु,
बाटकोमा लाउने
टिप्दै लाउनु हुँदैछ। अलि यता आउनु नानी, अलि यताबाट लाउनु न तपाईँ।
छोरा।
अन्त त्यही भएर यता बस्नु भनेको त।
ए यहाँनिर राख्ने ल, हस् भन्नु न। त्यहाँ कुखुरा ऊ मासु हेरेर त्यहाँ कस्तो हुँदैछ पोलेको मासु चाहिँ। छैन चाहिँ त्यहाँ पहिले गएर
ल यहाँनिर चाहिँ बुढोले सिसी फाल्नु हुँदैछ अनि छोरी चाहिँ यता र उता गर्नु हुँदैछ।
यता त्यता सेसेन्टरहरू भन्छ, सेसेन्टरहरूलाई दिएको। अब अलिकति बस, मम्मी भन्नुहोस्, मम्मीको छेउमा उता बसेर खाऊ ल। कस भनेको
छोरीको गाडी पनि त्यहाँनिर छ। यो चाहिँ बिरालो चाहिँ त्यहाँनिर बसिरहेको छ।
म चाहिँ छिट्टो काट्छु मासु मैले टक्की टक
खानु
ह्याङ गर्दैछ। भाइ पनि हुनुहुन्न रहेछ गाइज अहिले चाहिँ। भाइ चाहिँ उता केराबारी कि कता भन्छ भोजपुर त्यतातिर कामको सिलसिलामा जानुभएको रहेछ। घरमा चाहिँ अहिले बाबै र माइली दाइ मात्रै, अनि हामी आएर अहिले 5जना भइयो।
के खानुभएको? ल छोरी चाहिँ लजाउनु हुँदैछ यहाँनिर देख्नु सक्नुहुन्छ है, गोप्टिनु भइरहेको छ।
लजाएको छोरी।
चुचु खानुभएको? हस्, छोरी चाहिँ यहाँनिर कलेजो चुचु खानु हुँदैछ। ल मासु चाहिँ काटिसक्नु भएको छ नि, यहाँ मसपमा घोल्नु हुँदैछ
यस्तो बट्कोमा अट्दैन नि त।
मासु। बुढो चाहिँ हात धुन जानुभएको छ अनि बाहिर चाहिँ यस्तरी धुम्म परिरहेको छ, धुम्म। धारा चाहिँ ऊ परनिर छ, यहाँनिर पानी पर्दैछ। छोरी कता हिँड्नुभएको? छोरी मौसम त यस्तो भइरहेछ, पानी पर्न थालिरहेको छ। हजुर ल दाजुले चाहिँ पाठा लिएर आउनुभयो सुँगुरको।
हेलो हो,
सुँगुरको पाठा यो चाहिँ उता ससुराले घर लाने गाई चाहिँ यो चाहिँ पाठा ल्याउनु भएको छ।
आगो लिएर यसो रपाउनु कि तल उसमै कुर भएकै ठाउँमा लाउनु कि जालीमा राख्नु?
जालीमा राखौँ न है।
यहाँ भरे उतो लगाइदिउँ ल।
हस् ल, यो चाहिँ कुकुर सुँगुरलाई के के गर्नु लिएको यो चाहिँ
यो पनि त्यहाँ भुइँमा राखेर यो पनि नठ्याउ त।
यो
यो जाली तल्लोपट्टि लानु सघायो हुन्छ ज्वाइँलाई।
यो टक्क यसरी ल ल, यो चाहिँ उहाँ लाने सुँगुर पाठा हो।
ज्वाइँ यता आउनुहोस् त,
ए अब यो जाली चाहिँ हामी तल्लोपट्टि लानुपर्ने हुन्छ
त्यहाँ छोडौलाई। ऊ त्यहाँनिर भुसपिटो छ मकैको,
यसरी। हो त्यहाँ जालीमा ल।
त्यो गर्नु, त्यहाँनिर बिसुन सुकाउने प्लास्टिक गर्नु।
नानी उता हटाइ छिटो, बाबाले गाडी ल्याऊ। आयो आयो आयो, हट आयो आयो आयो, बचाउ आयो आयो। ल यहाँनिर लिएर राखिसकेको छौँ है हामीले चाहिँ जाली।
यसो धुप लानु
यहाँ पनि त्यसो गर्नुहोस् है, उहाँ पनि त्यसो गर्नुहोस्।
फापस भनेर के
अनि के अब हातैमा लाने कि केमा लानु?
पेरुङ्गो बनाइदिनु न नि। अब लखाएर ल्याउनु भएको कि क्या हो?
जस ल उहाँ जाने
50 जाने भएस्
50 केजी चाहिँ नहुनु, 50 हार्नेमा उँभो नाक्नु 6 महिनामा। अब लगाइसकेको रहेछ नि त यिनीहरू, त्यही भएर त दाम रोकेको।
लखाएको
सुप पिस पनि बनाइसक्यो, अब पकाउँछौँ। अनि सुँगुरको पाठा पनि हामी चाहिँ विशेष गरी सुँगुरको पाठा ल्याउन आएको थियौँ यहाँनिर एउटा लगेर पाल्नुको लागि। दाइले माथिबाट ल्याइदिइसक्नु भएको छ, भोलि लिएर जानुपर्ने हुन्छ हामी चाहिँ।
नखानु धेरै त्यसै बनिसकेछ त।
मासुको के मासुको सुप खोइ।
ए
हजुर
ल ल यहाँ हामी तेल हाल्नु लाग्यौँ।
मासु अहिले धेरै लगाउनु। हजुर
यहाँ चाहिँ हामी लसुन केलाउँदैछौँ। यो चाहिँ लसुन चट्ट लाएर।
धारा जानुभएको छ दिदी। ल दाजु,
लानु त भित्र हौ।
ओ दाजु फुपूले अनि बस्नु न छोरी।
छोरी त यहाँ त डन हो नि फेरि, होइन छोरी? ए ढोका नथुन है। छोरी त कम्ती बाठो भएको छ है। आमामा तिमी जत्रै रहेछ दराज पनि। ल ल ल
खरिएकै छैन। अब भात खाएर जानु होला है कि जानु नि माथि कलेज नि अहिले नै खानु अलिकति।
कता हो छाडा भान्जी?
ल यहाँनिर चाहिँ ऊ जाँते पोल्नु हुँदैछ,
भान्जी के भन्दै हुनुहुन्छ?
उ लाउनु भएको छ के भयो चाकमा, सिलाम चापमा, सागमा।
साथमा
मलाई चाहिँ भन्न पनि आउँदैन।
कुखुराको गु बस्ने भएको रहेछ।
हजुर सुन्नु न
ऊ एउटा बट्को लिएर आऊ छोरी।
जाऊ छोरी। हाम्रो चाहिँ यो जाँते पनि पाकिसक्यो।
के हो भान्जी? अनि हो त चाहिँ के हो त? त्यो चाहिँ डबाका
राख भुइँमा राख न।
ए
त्यो मिसाइदिएको त्यो नमिल्दो रहेछ हौ बुढो। जिरा र मेथी डढिहाल्छ यो। एकछिन मेथी उ भएको छ नलागु न।
मेथी त डढे।
यहाँ चाहिँ अब हामी मसला पिस्नु लाग्यौँ, जिरा, लसुन, अदुवा।
तिमी दिदी
यहाँनिर आन्द्रा पोलेको थियौँ, खाँदै खाँदै
लु यो यहाँ छ ल।
जानुभयो।
नाना खै अलिकति ल्याउ त पैसा।
हजुर तेरिका जिरा चाहिँ नकिन्नु भएको रहेछ लसुन लगाएर। ए मटन चियान लाउ न।
ओइ किन झिकेको ज्याकेट?
अहिले उता यो सुखी त आउ।
फकाउन तिमीले।
सानो भेस्ट छ क्या, हाइनेकहरू लगाएको छैन है। लौ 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 लौ, मासु देखियो, मासु पनि देखाएको होइन, मासु देखिन्छ भन्दैछु। लगाउनु सकेन ज्याकेट।
खै यता आउनु, म लगाइदिन्छु।
लगाउ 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 मा
आज बाख्राको सारौँला भनेको थियो। आज चाँडोदेखिको गर्नु त अनि भरे खानाहरू पनि पकाउनु हुन्छ नि।
अचम्म। त्यस्तो छ। बोसो त टन्नै होला नि त, अनि हेरेर बनाउने होइन।
उतै झगमा छ त, हेर न। त्यो तिमी एक्ला मैले एक किलो लिएर आएको।
खोइ नानी, अब हेर्छु त्यसो म तरकारीमा। ल यहाँनिर चाहिँ हाम्रो झोल लाउने बेला भएको छ, अनि आफै क्यामेराम्यान गर्दैछु। अनि बुढो चाहिँ माथि फुपूकोमा जानुभएको छ दाइसँग, अनि म चाहिँ एक्लै छु, छोरी पनि जानुभएको छ। अनि सब्जी बनाउँदै म चाहिँ घरमै छु। हामी चाहिँ सुप लाउने बेला भइसकेको छ। मासु चाहिँ यस्तो दामी भइरहेछ है गाइस, देख्नु सक्नुहुन्छ। अनि यहाँनिर छ, यसरी खनाउनु पर्ने हुन्छ यसरी। ल मैले चाहिँ सुप पनि लगाइसकेको छु, देख्नु सक्नुहुन्छ।
अब खाना खानु लाग्यौँ हामी। दाइ र म चाहिँ मासतिर घुम्नु गएको थियौँ। निस्माले चाहिँ सब्जी पनि बनाइसकेछ।
अब भात पनि खाने
जोडै नरम भात गरेर
होस् न यहाँ। अब अर्कोचोटि आउँदा राम्रो भयो। हामी यस्तै त उहाँ चल्छ, चलिहाल्छ हुन्छ क्या।
दिदीलाई चाहिँ एक पनिङ र अलिक मात्र हाल्दा
यति मात्र।
खाना साना भने भन्दा खाएको छैन।
अब त्यस्तै तनाव रहेछ त
अनि त्यो
हो। अब तपाईँ पनि बुढी लागेर
म त साँच्चैको हो क्या बुनु। लगभग मलाई त्यसलाई 35को पेन हो, 31को भने
त्यस्तै हो क्या, धेर मोटो भएपछि।
अनि हामी ठुलो खालको छैन।
ए यो सानोमै लास हुन्छ हौ। आज नुन चाहिँ कसो भयो गाइस, चाख्नु त चाखेको थिएँ,
उयो चाउचाउ खोलमा त्यो गरिहाल
एकछिन लगाउँछु। यति नै होइन बोटुको कि?
अर्को ल न यहाँ भुकुना पनि छ त्यो हर्लिक्सको बट्टामा
ए हर्लिक्सको बट्टा छ भने हर्लिक्सको बट्टै लगेर जान्छु ल म चाहिँ। हेर न, म चाहिँ नि चाउचाउको खोल्न चाहिँ दिँदैन लुगामा।
के
डामेर
अन्त बुकुनेमा छ कि कस्तो मिठो छ क्या।
त्यो त आमाले खानुभएको, म त कहाँ दिन्छु हौ।
ल ठिकै छ, त्यसो भए पनि उसलाई त फेरि पनि राख्नु रे मलाई।
भान्सामा मासु मासु जान्थ्यो।
बाजेसँग कोपासँग गफ गर्दै हुनुहुन्छ हो? कहाँ गएर आउनुभयो अहिले? छ्या छ्या तैँले नछन् ल त छ्या।
अब छ्या भन्दै तान्नु चाहिँ हुन्छ त भान्जी।
बाख्रा अरे।
बाख्रा फेरि मन पराउँछ हेर्नु चाहिँ, छेउमा चाहिँ फेरि डरले।
यस हात दुख्नु भएको त उहाँ।
त्यो
तिमीले खानु
ल अब चाहिँ हामी खाना खान लाग्दैछौँ। यहाँ बुढो र छोरी चाहिँ
यसरी।
यसरी खाने छोरी, यसरी हाल्ने अनि
खानु हुँदैछ। बाबे पनि हात धोएर आउनु।
ल
यसरी। हाम्रो छोरी त खतरा खानुहुन्छ। ल है हजुरहरू, हामी चाहिँ खाना खान थाल्यो नि, छोरी र बाबा छोरी चाहिँ।
आउनु न ल तपाईँ पनि।
नखाइकन त म के खान्थेँ?
दिएको
तिमी चाहिँ अलिकति खोर्सानी लिएर आऊ त।
हुन्छ,
बाहिरको नखिच्नु न,
खिच्नु।
हामी त्यस्तै छ हजुरहरू, लाज पनि लाग्दैन। छोरी चाहिँ दिन्छ। नखानु छोरी, मलाई मात्रै हालिदिएको। यसरी भात चाहिँ खाउनु खाऊ। तातो झोल चाहिँ यसरी
आहा
दिदीले खानु पाइसक्यो होइन।
छैन,
जान अचार नदिएको
नखानु हुने अरे बाबै।
नानी।
भयो।
खुट्टा चटनी छ है,
यतापट्टि चाहिँ बाबै हुनुहुन्छ।
म लगाइदिएँ ल। लो खाऊ ल। उब्दा यो सक अनि फेरि यति नै लगाइन्छ है।
हस् भन्नु।
के गर्नुहुन्न?
ल अब चाहिँ यहाँनिर भने चाहिँ सबैजना परिवार भेला भइसकेको छौँ।
अब यता पाउँछ।
यतातिर आज यहाँ चाहिँ कान्छा भाइ चाहिँ छैन, नभए सबैजना छौँ। नानी नचलाउनु न,
होस् भन्नु न।
ल भान्जी, माम हाम गर्नु पर्यो बाई।
माइला दाइ हुनुहुन्छ। छोरीले चाहिँ खाइसक्नु भएको अघि नै। अनि यता बिरालो खेलाउनु कुदिँदो रहेछ।
जापानबाट
बिल्लु खाना के कस्तो भयो?
मलाई त एकदम गुड लाग्यो। हाम्रो भान्जीको गाडी चाहिँ म यतै राख्छु अब दिक्तुल दादा भने।
हुँदैन हुँदैन।
अलिअलि बुट पनि लाउनु पर्यो।
भान्जीको यो चाहिँ आफै लिनु ल।
के होला र?
भोटो क्या त्यो अघि पानी बसेको राखेको।
पिरो लागेन पढाइ लाउनु भएको रहेछ यसमा।
अर्को पनि छ नि, यसैले बिहा बटु लागेन र त्यसलाई भन्दा सानो हुन्थेन।
मैले प्लास्टिक थियो।
अब अहिले जुत्ता चाहिँ कहाँ छ अहिले भान्जी? म त
के छ अरे छोरी? ठुलो मम्मी जाऊ यता बाहिर केले लडाइँ हेरेर।
अगाडिबाट हिँड्नु हुँदैन नि नानी।
आउनु पर जाउँ हामी।
बाख्रा हेर्नु जाऊ ल।
ल ल बाख्रा हेर्नु, जुत्ता लाउने, लाउनु यतापट्टि जाउँ, पल्लोपट्टि गएर लाउनुपर्छ। बाई गर्नु लु बाबाहरूलाई खै बाई। ल भयो भयो, लिनु, म ल्याउँछु नि त।
भयो भयो।
ल जाऊ बाख्रा हेर आऊ।
यहीँ बस्नु, म जुत्ता लगाइदिन्छु। आउनु पाठा पाठा जाउँ, पाठा पाठा हेर्नु जाने हामी, चप्पल लाउने।
बाख्राको पाठा पनि जन्मियो होला त, जाऊ त हेर।
ल।
लगाउनु न।
बच्चा चाहिँ यहाँ झरेको थियो त।
बाख्रा हेर्न जानुभएको?
ल है हजुरहरू, खाना खाएर म चाहिँ एकछिन पानी परेर सुतेको, ठ्याक्कै 6 बजेछ अहिले, भर्खरै उठेँ। अनि ससुराली आएपछि चाहिँ जहिलेकै निन्द्रा मात्रै लाग्ने। अनि त्यही हो, अब भोलि चाहिँ घर जाँदैछु गाइस। हेर्नु न मौसम यस्तो छ, पानी सिमसिम सिमसिम परिरहेको छ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब फेरि अर्को भिडियो स्टार्ट गर्दैछु मैले। अर्को भिडियो हेर्नु होला, अर्को दिन कुर्नु होला। यो भिडियोमा चाहिँ हामी छुट्यौँ। बाई बाई सबैमा, गुड नाइट है त।